Hello guys, welcome to my new another vlogs. आज म चाहिँ डोल्पा जिल्लामा छु। डोल्पा जिल्लाको पनि त्रिपुराकोट नगरपालिका वडा नम्बर 3 सु गाउँमा छु। र यो म सु गाउँमा आउँदै गर्दा चाहिँ यो सु गाउँमा चाहिँ मैले एउटा अनौठो एउटा लोप हुन लागेको जुन चाहिँ हाम्रो बाउबाजे हाम्रो चाहिँ पुर्खाहरूले चाहिँ आविष्कार गरेको धान कुट्ने मिल भनेर पनि भन्न सकिन्छ यसलाई चाहिँ। जस्तै हाम्रो पुर्खाहरूले चाहिँ यो जस्तै यो डोल्पा जिल्लामा चाहिँ भन्दा पनि यो प्रायःजसो चाहिँ यो हिमाली जिल्लाहरूमा चाहिँ यो हुने मुख्य बालीको रूपमा चिनिएको यो चिनो, यो चिनोलाई चाहिँ हाम्रा बाउबाजेहरूले हाम्रो पुर्खाहरूले चाहिँ यसरी चाहिँ कुटेर चाहिँ खानुपर्छ भनेर चाहिँ हाम्रा बाउबाजेहरूले चाहिँ यस्तो यो मुसलको आविष्कार गर्नुभयो। र यो मुसलमा चाहिँ यो चिनो यसरी कुट्दा रहेछन्। तपाईहरु प्रत्यक्ष हेर्न सक्नुहुन्छ। तपाईहरु कहाँबाट हुनुहुन्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र एकैछिन मैले चाहिँ यो चिनोको चामल मैले चाहिँ यो पहिला पनि खाएको छु यसको चिनोको भात चाहिँ, तर यो कस्तो हुन्छ र यो के हुन्छ कति धेरैजसो साथीहरूले नखानु भएको पनि होला। यो चिनो चाहिँ कस्तो हुन्छ होला, सायद कतिपयलाई नाम पनि थाहा छैन होला कि यो चिनो भनेको के हो भन्ने कुरा। चिनो भनेको एक प्रकारको यो अनाज हो, हिमाली जिल्लामा पाइने चाहिँ मुख्य बालीको रूपमा चिनिने एउटा अनाज हो। यो चाहिँ निकै तागतिलो हुन्छ है गाइस, यो चाहिँ निकै पोसिलो हुन्छ। एकैछिन मैले सोध्न चाहेँ, बहिनी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आरामै छु।
हजुरको नाम भनिदिनुहोस् न।
सुनसरी केसी।
सुनसरी केसी है। तपाईँले चाहिँ यो जस्तै हाम्रो बाबुबाजेले आविष्कार गरेको यो चाहिँ हाम्रो यो धान कुट्ने मिल भन्दा पनि हुन्छ है। यो कतिपय यसमा यो मुसलमा चाहिँ धान पनि कुटिन्छ र चिनो पनि कुटिन्छ।
हजुर हजुर,
यो कुट्दै गर्दा चाहिँ कतिको दुःख छ, एकदम यति ठुलो यो मुसलले चाहिँ तपाईँले लगातार यो ओखलमा चाहिँ लगातार चाहिँ हानिसकेपछि चाहिँ यो चिनो तयार हुँदो रहेछ। कतिको गाह्रो छ, कतिको सजिलो छ?
गाह्रो हुन्छ धेरै।
अब तपाईँले मलाई यति कुरा बताइदिनुहोस्, यो चिनोको चामल चाहिँ धेरैजसो हाम्रो तराईतिरको हाम्रो पहाडी जिल्लाहरूको साथीहरूले चाहिँ धेरैजसोले चिनोको प्रायःजसो नाम पनि नसुन्नु भएको होला, धेरैजसोले खानुभएको पनि छैन। र उहाँहरूको लागि चाहिँ यो चिनो कस्तो हो, कसरी पकाइन्छ एकै बताइदिनुहोस् न अलिकता।
यो अलि भात चाहिँ ऊ हुन्छ, पानी हाल्नु अगाडि उम्लाउने, अनि पछि चामल हालेर पाक्छ।
हजुर हजुर,
अनि
जस्तै हामीले यो जस्तै तलतिर पाइने धान हुन्छ त्यसरी नै हो पकाउने यसलाई, त्यसरी होइन नि?
त्यसरी होइन, अलि फरक हुन्छ।
त्यो त्यही त क्या। अब जस्तै बाहिरतिरबाट साथीहरूले चाहिँ यो भिडियो हेरिसकेपछि चाहिँ ल मलाई पनि चिनो उपलब्ध गराइदिनु पऱ्यो, मलाई पनि खान इच्छा छ भनेर चाहिँ कतिपयले चाहिँ यो जिज्ञासाहरू व्यक्त गर्नुभयो, अर्डर गर्नुभयो भने चाहिँ तपाईँले उपलब्ध गराउन सक्नुहुन्छ कि हुन्न?
सकिन्छ।
सकिन्छ नि।
हजुर,
यसलाई चाहिँ प्रति केजीको रूपमा कसरी बिक्री भइरहेछ?
आजसम्म त बिक्री भएको छैन, बरु हामीले दिन्छौँ अलिअलि चाख्नको लागि, नासोको लागि दिउँ।
आजसम्म बेच्नु भएको छैन तपाईँले घरमै चाहिँ अलिअलि चाहिँ जस नासोको लागि चाहिँ जस टेस्ट खानाको लागि चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ नि?
हजुर।
हजुर, हस्, धन्यवाद।